अब यो बोकाको फेरि सिङ मात्रै फुका काटेर के गरेको मामाले?
म त आउँदैन सोचेँ। म त टाउको बना के अरे पोलिदिने, खुट्टा पोलिदिने, अँठिया भन्दा पोलिदिने, त्यति हो।
यो समाउँ त बाबा,
कता?
नजाने कुरो जानेको छु भन्ने भयो नि।
खुट्टा पनि पोल्नै पर्यो।
हो र।
ए
सासको लागि भयो, सासको चिप्ले हुने रहेछ,
हजुर, काठको मजाले हुन्छ भन्नु।
हेर्दै हुने रहेछ। जस्तो भयो नि यो तातो पानी लगाएको भन्दा तातो पानी लाग्ने, डढाएको त नमिठो नि, छाला हेर्दा घिन लाग्ने, कालो न कालो हुने।
कालो हुन्छ।
होइन, कहाँ पखालेर बनाएपछि त टाउको त सानो मिठो हुँदैन रहेछ।
त्यो पूजासुजामा पनि त्यस्तो मजाले टाउको बनाउँदैन नि, कालो बनाएर।
हो,
ए भुँडी काटिहाल्यो। अरे
एउटा झक हेर्नु आन्द्रा भुँडी लाउन।
पर्दैन मलाई त, म त उठ।
पार्दै बारी ए आउन है। जग पनि फाटेर सबै बारी बारीमै छोडिदिएको मैले त। बच्चा घरमा छन् पछि गर्नु पर्यो।
झक आलु त छैन यसमा।
आलु छैन, आलु छैन रे, छैन।
यसपालि बेहुलामा दिवालीमा नगएको, मामाहरू
मामाहरू
रोएन त के रुन्थे।
रमायो होला नि, आएन भान्जा धेरै मासु लान्छ भन्यो होला नि।
मम्मी जानुभयो नि त। मासु त के हो, हिजो अस्तिसम्म पठाइदिएको त्यो खुङ्गी के अरे त्यसमा पेरेमा प्याक गरेर।
पेराङ्गोमा
कहिले कुट्यो भने भर्खर
अस्ति भर्खर नि हाम्रो सकेर 22 कति, हाम्रो 17 गते होला, त्यहाँ 22 गते छ।
पानी त सुको त।
अलिकति पानी ल्याउँछ के हातमा।
पानी
त्यो छाला चाहिँ देवी थानमा त्यो पाठाको दह्रो लुसिनु है,
के भएछ?
सट्टै छालै लुसेको नि, के पानी केलाउनु भनेर खराएको जस्तै।
पानी बन्द गर्नुपर्छ साँझमा चाहिँ।
कस्तो मजाले आयो गत्तिलो।
अब बन्द गरिराख्नु न पानी अहिले।
अझ त आफ्नै घरमा उ काट्दा त बस्नुहुन्न रहेछ। कहाँ जानुभयो अझ?
कहाँ बकबक गरेर कहाँ पुग्यो नि?
के
एउटा थाल जस्तो केही ल्याउनु न है।
करेजी मर्जी
यो दिउरे यो दिन है।
खसीको भए पो
12-13 छ,
के गर्नु, 8-9 केजी होला,
10 त होला।
त्यो सिन्कौलीको बिरुवा खोज्नु गयो भने पाउँछ क्या अरू
पाइहाल्छ नि।
मैले रोपेको जागेन।
कहाँ पाउँछ होला
ए खोलालुङतिर तेर्सेतिर भक्कु
खोलालुङतिर होला।
हो र?
मजुवातिर।
यसको बिरुवा है
के भएछ अरे?
त्यो सिन्कौलीको बिरुवा पाएको पनि रोप्नु मन लाग्यो।
यो मजुवामा यो हामीले पोरपोरा
यो त यहीको हिमालले दिएको हामीलाई।
दाउरा काटेको उँधो गयो भने
यो हिमालबाट ल्याएको कि कान्छाले, अनि हामीलाई एउटा उकारो, मेरो चाहिँ जग्यो, अरू कसैको जागेन।
खोलालुङमा छ। आम्मामा सानो रुख छैन खोलालुङमा कान्छाहरूको।
खोलालुङमा छ होला, तर यो त यहीको हिमालबाट एकै खुट्टा कान्छा ल्याएर दिँदा थियो हामीलाई।
पिता पनि कति ठुलो हो
मैले मेरो चाहिँ जागो। कसलाई यहाँसम्म दिन्छ चाहिँ
त्यो सेतो चाहिँ क्या पिर के?
यो पिता हौ।
त्यो पित्त पाउँछ।
कस्तो हात परेन हौ मेरो।
खुकुरी त टल्काएरै राख्नुहुन्छ है तपाईँ धार।
ए
मस्काएको रहेछ।
म त खुकुरी त नराम्रो मनै पर्दैन, काटेन भने म मन पर्दैन।
माथि अन्तर्गतमा काम गर्न गएको के त पछाडिको के लाग्ने भयो त्यो नलागेर भोलिपल्ट त मारे उज्यालो ल्याएछन्।
तानु है, तानु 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 तानु।
10 त छ होला।
मारे नागो धान त डल्लै बनाउने रहेछन्, त्यो नागोहरू धान त डल्लै बनाउने रहेछन्।
अजालाई साथी चाहिँदैन रहेछ।
आमो यहाँ त
एक्लै जत्रोसुकै खालि एक्लै।
यहाँ अन्तरे अजा, केसरी अजा,
नेवार हौँ नि त।
श्यामेले हाम्रो राँगा कसरी बनाएको अङ्कल? ए तपाईँ पनि हुन्छ होइन? होइन अरू चाहिँ होइन, त्यो काठै देख्दा चाहिँ घटघट कसरी ढ्याक ढ्याक तिनचोटि हान्छ कि लेभलमा क्या, कस्तो राँगाहरू पाटे सबै।
भनेको सिपालु हुन्छन्, हामी भनेको अब
यस्तै गाउँघरमा कहिले काहीँ काट्छ।
कहिलेकाहीँ औँसी पुर्ने हो हामी, उनीहरूको पेसै त्यही छ।